आज हामीले यो भिडियोमा चितवन शारदा नगर हाट बजारका विभिन्न किसिमका गतिविधिहरू चाहिँ देख्नेछौँ। र अब भर्खरै यहाँ चाहिँ नि अब व्यापारी साथीहरू आउन चाहिँ सुरु गर्न लागिसक्नु भएको छ।
अब यहाँ आयो, भिडियो हुन्छ, कति भिडियो हुन्छ।
अब हाम्रो भाउजूले यो रेडी गर्दै हुनुहुन्छ कपडा राख्ने, र म पनि यसमा सहयोग गर्दैछु। आजको हाम्रो यात्रा भनेको यो चितवनको हाट बजार, शारदा नगरको हाट बजारमा अब यहाँ के के चाहिँ नि अब यहाँ गतिविधिहरू हुन्छन्, के के चिजहरू यहाँ आउँछन्, यो सबै अध्ययन गर्नेछौँ। उता तरकारीको आइटमहरू के के आइसक्यो? आज काँक्रो होइन, अनि काँक्रो तपाईँको खुर्सानी पनि छ। अकबरे खुर्सानी त छैन
अगबारे अहिले आउँदैन कि बाबु, त्यो नराम्रो खुर्सानी आहा, त्यो तपाईँहरूले पिरै हुँदैन त्यो मान्छे, त्यो कामै छैन।
अहिले, आउँदैन, अहिले आउँदैन, हो त्यो काम छैन अब। त्यसपछि धेरै चिज ल्याउनु पर्छ ल। आज सब सक्नुपर्छ है, सब चट्ट मिलाएर चाहिँ बेच्नुपर्छ आज। सुरुमा पहिला हामी आयौँ, त्यसपछि दाईहरू। यो सुरु हुँदैछ हाम्रो। अब लगभग अहिले 10-15 मिनट भइसकेको छ यहाँ आएको। अब दुई तिनजना व्यापारीहरू अब आइसक्नु भएको छ। अब यता पनि अलिकति कपडाहरू टाङटुङ हुँदैछ, यता हुँदैछ, यता चाहिँ तरकारीहरू रेडी भइसक्यो। अब यहाँ कति आउँछन् है। अब यो फेरि आज चाहिँ यसमा चाहिँ मेरो पहिलो दिन हो यहाँको अनुभव है। यो अहिले 4-5 वर्षपछिको मेरो पहिलो अनुभव। अब हेर्दै जाउँ। अब त लगभग यहाँ पनि मिलाइसक्नु भएको छ दिदीले होइन। टमाटर 10-12 आइटम त हुने भयो होइन दिदी? 10-12 आइटम त हुने भयो। पहिला त हाम्रोबाट भेन्डी पनि ल्याउनुहुन्थ्यो के अरे। यता चाहिँ हाम्रो चटपट बन्दैछ। अब आजको चाहिँ कस्टमरलाई पहिला सुरुमै आउँदाखेरि तातो पिरो चिसो भने जस्तो टाठो पिरो चटपट बन्दैछ होइन। दाइले चाहिँ सबै रेडी गर्दै हुनुहुन्छ। अब अहिले अलिकति अब केही बेरपछि, अब आधी घन्टापछि त मान्छे आउनु थाल्छन् होइन त। आधी घन्टापछि। हजुरको घर कहाँ हो?
मेरो यही घर हो।
ए यहीँ हो होइन, यहीँ हो। आहा कति मजा रहेछ है हजुरलाई त, ठ्याक्कै आफ्नै घरमा टक्क भयो। ल अब फेरि पछि हामी अरू फुटेज पनि लिनेछौँ। अब यो सब कुरो अब खान पऱ्यो त मैले नि खान्छु एउटा होइन।
ल
पहिला सुरुमा मलाई बनाइदिनु होला है।
यता हो हाम्रो सानोलाई रेडी भइसक्यो।
उहाँलाई बनाउनुहोस्। अनि यस्तो गर्नु है, म भेजिटेरियन हो, त्यो भेज च्याउच्याउ छ भने हाल्नु, न त पर्दैन।
हजुर, भेज चाहिँ छैन।
ठिक छ, त्यो अर्को च्याउच्याउ नहाल्नु होला, त्यो अन्डावाला च्याउच्याउ हुन्छ नि, त्यो नहाल्नु। यो त यसरी अब हजुरले मात्रै काम गरेर हुन्न, अब मैले पनि के गरौँ भन्नु पऱ्यो है। अब लोरासोरा त टाँगियो, अब के टाङ्ने हो खोइ, अब के निकाल्ने यहाँ मध्येबाट,
कपडा टाङ्न पर्यो,
कहाँ के टाँगौँ भन्नु नि त।
कपडा मिलाउन पर्यो।
अब मैले कुरो बुझेँ। अब अर्का दिन आउने अन्त टप यस्ता यी कुर्ता एकातिर, टी सर्ट एकातिर, प्यान्ट एकातिर, त्यही त हो।
त्यही त्यही त्यही।
लामा माथि छोटा तल। यहाँ पनि चाहिँ यो गाडीमा त झन् सबै सिस्टम रहेछ होइन, तर पकाउने टक्क राख्ने एकदम सरसफाइ ठ्याक्क। अब यहाँ चुलाहरू भयो होइन, एकदमै। ल सबै साथीहरू आएर खानु होला है यसमा नि। आज चाहिँ हामी शारदा नगरमा छौँ के होइन। दाइको नाम के हो?
मेरो शिव थापा।
शिव थापाजीले चाहिँ आज यो पसल राख्नुभएको छ। सधैँ राख्नुहुन्छ होइन हप्ता हप्तामा
हजुर, बुधबार।
बुधबार? र प्रत्येक चाहिँ हाट बजार हजुर जानुहुन्छ चितवनका।
हजुर।
आजको चटपट एकदमै मिठो दाइले बनाउनु भएको आज चटपट खाइयो, एकदम एकदम मिठो, ठिक्क सबै स्वादहरू एकदम ठिक्क रहेछन्, मजा आयो। लगभग अब हाम्रो भाउजूले अब 20-25 मिनटभित्रमा यति चाहिँ पसलको आकार चाहिँ ल्याइसक्नु भएको छ। अर्को गाडी पनि आयो। यताको हाम्रो अर्को दिदीले पनि लगभग पसल चाहिँ हजुर त मिलाइसक्नु भएको छ होइन। हजुर फास्ट हुनुहुँदो रहेछ क्या, हजुर फास्ट हुनुहुँदो रहेछ।
भइसक्यो।
के के आयो त यो पसलमा? यो पसलमा पनि तरकारी आयो।
ए आमा, यो अङ्कलले त
होइन, चाउचाउ खानुहुन्न त्यही भएर क्या।
मैले चाहिँ खानु हो
हामीलाई टाइम लगाइदिनु भयो।
त्यो पानीपुरी हेर्दै खाम खाम जस्तो छ है।
कहाँ गरे यस्तो धुवाइ धुवा आँखा त।
बाबु कति चलेको तिमी? नचले किन बस त? भाइ उहाँबाट चल्दिनँ म, कहीँ जान्न, केही माग्दिनँ भनेर आएको होइन?
के गर्न बोलाएको हुन्छ?
यो चाहिँ मसला होइन?
भनेर हो के? पानी पर्नु लाग्यो नानी।
नै त हुन्छ।
पानी।
ल अब दाइले चाहिँ यहाँ रेडी बनाउँदै हुनुहुन्छ है पानीपुरीको मसला। र बिस्तारै लगभग आधी घन्टाको अन्तरालमा दुई चारवटा पसलहरू चाहिँ हाट बजारमा आइसकेका छन्। यता एउटा तरकारी पसल उता आयो, यता एउटा तरकारी पसल भयो, यहाँ एकजना बहिनीले आलु पनि लिएर आउनुभयो, यता चटपट भयो, यता दुईवटा कपडा पसलहरू भइसके। अब ग्राहक आउन मात्रै बाँकी छ कि। अर्को अटो पनि चाहिँ काउली बन्दा तरकारी लिएर आयो। यहाँ बढी जसो तरकारीहरू लिएर आउनु। लगा छ तिमी र म एकछिन घर जानुपर्छ है, अब तयारी हुँदै रह।
घर जानै पर्यो, नगराउँछ घर। जान्छ।
किन नजाने?
के भिडियो गर्नुभयो तपाईँले? आउनुपर्छ के जाऊ तरकारीको के भाउ छ र भनेर पुगेर नि भन्छ।
यहाँ पनि आयो काउली। यता चाहिँ हाम्रो गाजर आयो, मटर कोसा आयो होइन, काउली आयो, सब चिज छ।
आयो। सबै चिज छ। टमाटर 100को 6 किलो छ,
टमाटर 100को 6 किलो पाइन्छ।
पाइन्छ। यो हाट बजार यो किसान नेपालको धेरै मोर्छ, यो पनि भन्नुहोस्।
बाबा हो, त्यो सही हो।
गाजर 100को 4 किलो आयो, नम्बर 1 गाजर।
100को 4 किलो भनेपछि कृषकलाई कति नाफा होला बाबा।
किलो कति नाफा, कति नाफा नि, नाफै नाफा।
कृषकले घर ठडाउनु त त्यही भएर त हो नि, एकै वर्षमा कृषकले घर ठडाउँछन् नि त, त्यही भएर हो। हामी अब च्याउ पनि किन्न लाग्यो, अब आधा किलो हालिदिनु है त।
हजुर। ल ल।
अहिले कसरी च्याउ यो चाहिँ बेच्ने मूल्य?
पाउको 50 हो।
पाउको 50 छ होइन?
हजुर।
ठिक छ, राम्रो छ नि त च्याउ है, एकदम च्याउ राम्रो छ।
राम्रो छ एकदम।
ल हाम्रो भाइले चाहिँ यो शारदा नगरमा हो,
फर्स्ट क्लासको चिया छ हजुर। यो विजयनगर फर्मको चिया हो, विष्णु अङ्कलको सबभन्दा ठुलो फर्म हो यो।
त्यहाँको फर्मको च्याउ होइन, एकदमै।
हजुर।
अब यहाँ हरेक चिज पाइन्छ हाट बजारमा। अब धेरैजसो ग्राहकहरू आइसक्नु, कस्टमर व्यापारीहरू आइसक्नु भएको छ। अब लगभग अब आधी घन्टापछि चाहिँ नि अब कस्टमरहरूको पनि यहाँ ओहिरो चल्छ। र यसरी अन्तिममा यो हाट बजारमा कस्टमर नआउँदै हामी फर्किनु पर्ने भयो, किनकि मसँग एउटा सानो बाबु थिए रोको रोगे, त्यसपछि घर ल्याउनु पर्यो। अब आजको चाहिँ।